नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमसीसी पछि नेपालमा एसपीपी सम्झौता गर्ने षड्यन्त्र भइरहेको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्दैन भन्ने बाहेकको अरू कुनै काम नभएको टिप्पणी, सरकार बनाउने र ढलाउने विदेशी भन्ने नेताहरूले जनतालाई धोका दिइरहेको भन्दै पुराना पार्टीले एकअर्कालाई भ्रष्टाचारीको आरोप लगाउने गरेको तर्क। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठकमा सहभागी हुन सभामुख घिमिरे कम्बोडियामा। कम्बोडियाको नोमपेन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका संसदका उच्च अधिकारीहरूद्वारा स्वागत। मङ्सिर 8देखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोमपेनहमा आयोजना हुने कार्यक्रममा सहभागी हुने। मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई थप प्रगाढ गर्दै अघि बढ्ने उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। चिनिया दूतावासको सहयोगले दुई देशबीचको सम्बन्धका कडीका रूपमा रहेको धारणा। जलवायु परिवर्तनको असर बढ्दै गइरहेको अवस्थामा विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा लेबनानमा 13 महिनादेखि भइरहेको आक्रमणबाट 226 जना स्वास्थ्यकर्मीहरूले ज्यान गुमाए। गाजामा इजरायली आक्रमण सुरु भएता लेबनानका 153 अस्पतालमध्ये 15वटा बन्द भएको र आंशिक रूपमा मात्र सञ्चालनमा रहेको विश्व स्वास्थ्य संगठन WHO को भनाई। स्वास्थ्यकर्मीले ज्यानै गुमाउनु पर्ने र त्योसँगै उनीहरूमाथि गरेको लगानी पनि गुम्ने अवस्था रहेकोमा चिन्ता व्यक्त। र खेल समाचारमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा शनिबार इम्प्याक्ट म्याराथन सम्पन्न। म्याराथनमा 42 किलोमिटर पुरुषतर्फ लोके रोबर्ट पहिलो हुँदा महिलातर्फ 42 किलोमिटरमा सोही स्कोरेक प्रथम हुन सफल। पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने र म्याराथनमा स्थानीयलाई समेत सहभागिता गराउने उद्देश्यले कार्यक्रम आयोजना गरेको टार्गेट हिमालयको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठकमा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडिया पुग्नु भएको छ। उहाँलाई कम्बोडियाको नोमपेन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँको संसदका उच्च अधिकारीहरूले स्वागत गर्नुभएको सभामुख घिमिरेको प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभएको हो। सभामुख घिमिरे यही मङ्सिर 8देखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोमपेनहमा आयोजना हुने कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार राति त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रतिनिधि मण्डलमा प्रतिनिधि सभाका सदस्य ईश्वर बहादुर रिजाल, सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराई र संघीय संसद सचिवालयका उपसचिव गोपाल सिग्देल हुनुहुन्छ। कम्बोडियामा नै रहनुभएका प्रतिनिधि सभाका सदस्य एकनाथ ढकाल पनि बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। सभामुख घिमिरेले बैठकमा नेपालको संसदका तर्फबाट सम्बोधन गर्ने संघीय संसद सचिवालयले जनाएको छ। भ्रमणका अवसरमा सभामुखले कम्बोडिया, संयुक्त अरब इमिरेट्स युएई, मलेसिया, भियतनाम र लाओसका प्रतिनिधि मण्डलहरूसँग पनि भेटवार्ता गर्नुहुने कार्यक्रम समेत रहेको छ। सभामुख नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 11 गते स्वदेश फर्किने कार्यक्रम छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई थप प्रगाढ गर्दै अघि बढ्ने बताउनु भएको छ। काठमाडौँ स्थित चिनिया दूतावासले क्षेत्रपाटी निशुल्क चिकित्सालयलाई उपलब्ध गराएको विद्युतीय सवारी साधन हस्तान्तरण कार्यक्रममा छिमेकी मुलुकसँगै अन्तर्राष्ट्रिय समुदायसँग मैत्रीपूर्ण सम्बन्ध राखेर अघि बढिरहेको उहाँले बताउनु भएको हो। उहाँले दूतावासको सहयोग दुई देशबीचको सम्बन्धका कडीको रूपमा रहेको पनि उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री सिंहले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर बढ्दै गइरहेको अवस्थामा विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नुपर्ने समेत धारणा राख्नुभयो।
र म खास गरेर आजको यो कार्यक्रममा यो चिकित्सालयलाई यो स्वरूपमा चाहिँ ल्याउनुको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म चाहिँ भित्र हृदयदेखि नै उहाँहरूको चाहिँ जुन यो कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसनको चाहिँ उच्च मूल्याङ्कन गर्न चाहिँ चाहन्छु। अब खास गरेर अब आज यो चाहिँ जुन अब हाम्रो चाहिँ मित्र राष्ट्र चाइनाबाट अब चाहिँ एम्बेसडर नै उपस्थित भएर यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चिकित्सालय चाहिँ उहाँहरूले चाहिँ जुन दिनुभएको छ, यो इलेक्ट्रिक भेहिकलले चाहिँ अब खास गरेर अहिलेको यो जुन क्लाइमेट चेन्जको र चाहिँ जुन कार्बन इमिसनको विषयलाई लिएर विश्वमा नै एउटा चाहिँ ठुलै एउटा चाहिँ चर्चा परिचर्चा भइरहेको विषयलाई लिएर अब हामी चाहिँ सकेसम्म चाहिँ यो चाहिँ फोसिल फ्युल्सहरू यो कार्बन डाइअक्साइडलाई चाहिँ कम उत्सर्जन गर्नुको लागि यो इलेक्ट्रिक भेहिकल्सहरूको चाहिँ ठुलो भूमिका हुने भएको कारणले गर्दाखेरि यो आजको यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चाहिँ जुन अब यो चिकित्सालयले चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको छ, त्यसको लागि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट चिनिया सरकारलाई चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन हाम्रो चाहिँ अब भनौँ न हाम्रो चाहिँ देशको मित्र राष्ट्रहरूसँग हाम्रो चाहिँ सम्बन्ध राम्रो गरेर हामी चाहिँ अगाडि बढ्न चाहिँ चाहन्छौँ भन्ने कुरा यो चाहिँ आजको यसबाट पनि यो एउटा सानो कार्यक्रम भए तापनि यसको चाहिँ इम्प्लिकेसन्सहरू चाहिँ ठुलो हुन्छ भन्ने विश्वास लिँदै फेरि पनि यो चिकित्सालयलाई अझ राम्रोसँग चाहिँ अगाडि बढाउनुको लागि सहयोगका हातहरू जो आइरहेको छ, अझ पनि आउने दिनहरूमा चाहिँ अझ तीव्र रूपमा चाहिँ त्यो चाहिँ बढोस् भन्ने चाहिँ कामना गर्दै र यो चिकित्सालयले हाम्रो चाहिँ समुदायलाई खास गरेर टोलवासीलाई मात्रै नभइकन यो चाहिँ क्षेत्रपाटी यो चाहिँ जुन फ्री क्लिनिक छ, यो चाहिँ क्लिनिकले यो चाहिँ खास गरेर यतातिरको चाहिँ भनौँ न अब काठमाडौँको यो चाहिँ उत्तर पश्चिम साइडतिरको ठुलो सङ्ख्यालाई चाहिँ यसले चाहिँ हेल्थलाई चाहिँ क्याटर गरेको कुरा हामी सबैले चाहिँ बुझेका छौँ।
नेपालका लागि चिनिया राजदूत छन सङले नेपालको आर्थिक विकास र समृद्धिका लागि चीनले सहयोग गर्दै आइरहेको उल्लेख गर्नुभयो। सो अवसरमा काठमाडौँस्थित चिनिया दूतावासले उपलब्ध गराएको विद्युतीय सवारी साधन हस्तान्तरण गरिएको थियो। काठमाडौँको किर्तिपुर नगरपालिकाले मेयर पदमा हुन लागेको उपनिर्वाचनका लागि प्रमुख राजनीतिक दलका साथै स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारका साथै घर दैलो अभियानलाई तीव्रता दिएका छन्। नगरपालिकाको मेयर पदका उम्मेद्वारहरूले जनताका घर घरमा पुगेर आफ्ना एजेन्डा बारेमा जानकारी गराउँदै मत मागिरहेका छन्।
किर्तिपुर नगरपालिकामा जुन खालको एउटा सक्षम सबल नेतृत्वको अभावको कारणले किर्तिपुर नगरपालिका जुन ढङ्गले चल्न नसकिरहेको अवस्था छ, जनप्रतिनिधि बीचमा जुन खालको अन्यलता छ, जुन खालको एक किसिमको असमञ्जस्यता देखा परिरहेको छ, यो कुरालाई एउटा सबल सक्षम नेतृत्वले मात्रै अबको किर्तिपुर नगरपालिका चलाउन सक्छ भन्ने आम किर्तिपुरवासीको जुन एउटा अहिले धारणा छ, त्यो आधारमा अहिले यो निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको म सुरेन्द्र मानन्धरलाई यहाँका आदरणीय मतदाताज्यूहरूले निर्वाचित गराउन उहाँहरू लालायित भएर लागिराख्नु भएको हामीले पाएका छौँ।
नेकपा एमाले, कंग्रेस, माओवादी, जसपा, राप्रपा, नेमकिपा लगायतका दलका उम्मेद्वारका साथै स्वतन्त्र उम्मेद्वारहरूमध्ये केही घर घरमा पुगेका छन् भने केहीले चोकचोकमा सभा गरिरहेका छन्। त्यस्तै केही उम्मेद्वारहरूले साइकल र्याली गर्दै प्रचार प्रसार समेत गरिरहेका छन्। किर्तिपुर नगरको प्रमुखमा एमालेका तर्फबाट सुरेन्द्र मानन्धर, कंग्रेसबाट कृष्णमान डंगोल, माओवादी केन्द्रका तर्फबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट ध्रुव महर्जन लगायतले केहीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले विदेशीको इसारामा सरकार बन्छ र ढल्छ भन्ने जनतामाथिको अपमान भएको बताउनु भएको छ। पार्टी पुनर्गठन दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै विप्लवले सरकार बनाउनका लागि चुनावमा जनता सहभागी भए पनि नेताहरूले विदेशीको इसारामा सरकार बन्छ र ढल्छ भन्नु जनतामाथिको अपमान भएको बताउनु भएको हो। नेपालको सरकार विदेशी शक्तिले ढाल्ने र बनाउने नेताहरूले व्याख्या जनतामाथिको धोका भएको उहाँले तर्क समेत गर्नुभयो। त्यस्तै विप्लवले अहिलेको मुलुकको अवस्था अस्तव्यस्त रहेको र सरकारले जनताका पक्षमा काम गर्न नसकेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको काम सरकार ढल्दैन भन्ने मात्र रहेको उल्लेख गर्दै विप्लवले अहिलेको सरकारको रातको 12 बजे ढल्न सक्ने आभास जनतालाई भएको पनि बताउनुभयो। अहिले भ्रष्टहरूले नै सडकमा नारा लगाउने काम गरिरहेको र आफूले गरेको भ्रष्टाचारलाई ढाकछोप गर्ने प्रयास गरेको उहाँले टिप्पणी गर्नुभयो।
यहाँ रमाइलो कुरा तपाईँ हेर्न पाउनुहुन्छ, भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा होइन देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला कोकोहोलो सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। पुराना पार्टी भन्ने सायद एकले अर्कालाई भ्रष्टाचारी नभनेको कोही पनि छैन। सबैका भाषणहरूमा हामी आजकल सुन्न पाउँछौँ, म भ्रष्टाचारी होइन। प्रष्टीकरण मात्रै छ आज। मैले विदेशमा पैसा लुकाएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मलाई अन्याय भयो, यही छ आजकल कुराहरू। हरेकले हरेक भ्रष्टाचारी।
समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले भन्नुहोस् न। प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो, सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथानाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथानाम छ भन्नुहोस् न एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। यो स्थिति जो देशमा देख्न सक्नुहुन्छ नि तपाईँ, यो एउटा चित्र छ। पुराना पार्टीको त कुरा छोडिदिनुहोस्, एउटा एड्स रोग भन्ने थियो तपाईँ हामीले सुनेको होइन, अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, तर गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ। राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन। हामीले भनेका छौँ, हेर्नुहोस्, हामीलाई थाहा छ आज तपाईँको चाहिँ दलालीकरण, एमसिसी पास भयो, एमसिसी पास नगर्नुहोस् भनेर सडकमा हामी टाउको के फुट्दै थियो, लड्दै थियो जनताहरू। तर संसदले अमेरिकालाई देशमा देश बेच्ने एक प्रकारको सम्झौतामा सहीछाप गर्यो। एमसिसीलाई बहाना बनाएर अमेरिका अहिले सेना लिएर आउने तयारी गर्दैछ। हामी सुन्दैछौँ अमेरिकाको एयरफोर्सको जहाजहरू हाम्रो त्रिभुवन हवाई अड्डामा रातको 12 बजे 3 बजेसम्म ओर्लिने गर्छन् र उनले के सामान लिए भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यहाँको नेपाली सेनालाई त्यो हेर्ने अनुमति छैन, नेपाल प्रहरीलाई हेर्ने अनुमति छैन, नेपालका कर्मचारीलाई चेक गर्ने अनुमति छैन। ठुला ठुला होइन कार्गो प्लेनहरूमा के आइरहेको छ कसैलाई थाहा छैन। नेपालमा आउन दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पास हो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ दलाल प्रवृत्तिको कारणले भइरहेको छ। नेपालमा सरकार बन्छ, तपाईँले सबले सुन्नुभएको छ। यही मञ्चबाट, भृकुटी मण्डपबाट या रत्न पार्कबाट या खुल्ला मञ्चबाट सबै पार्टीहरूले भाषण गरेको तपाईँ सुन्नुहुन्छ। यो सरकार विदेशीले ढालिदियो, यो सरकार विदेशीको खेलले गर्दा ढल्यो, यो सरकार विदेशीले गर्दा बन्यो। तपाईँले नेपाली जनताको अपमान होइन यो? संसदलाई भोट हाल्ने नेपाली जनता, सरकार बनाउनु पर्छ भनेर चुनाव गर्ने नेपाली जनता, तर सरकार बनाउने विदेशीले, सरकार ढलाउने विदेशीले नेपाली जनता सार्वभौमिक भए, नेपाली जनता अधिकार सम्पन्न भए। हरेक पार्टीले बोलिरहेका छ, हरेक पार्टीले त्यही कुरा भनिरहेका छ। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी। सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। तर साँचो कुरा के हो भने नेपालको राजनीतिमा जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा।
त्यस्तै उहाँले ऋणको त्रास देखाएर बीआरआई परियोजना रोक्ने र एसपीपी सम्झौता गर्ने षड्यन्त्र भइरहेको उल्लेख गर्नुभयो। लेबनानमा 13 महिनादेखि भइरहेको आक्रमणबाट 226 जना स्वास्थ्यकर्मीले ज्यान गुमाएका छन्। गएको वर्ष अक्टोबर 7 तारिकमा गाजामा इजरायली आक्रमण सुरु भएता लेबनानमा ज्यान गुमाउने स्वास्थ्यकर्मीको संख्या उच्च रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। गाजा द्वन्द्वलाई लिएर इजरायल र हिजबुल्लाह बीच 13 महिनाभन्दा लामो समयदेखि भइरहेको सीमापार गोलाबारीमा लेबनानमा स्वास्थ्य सेवामा 187वटा आक्रमणको घटना भएको संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। प्राप्त तथ्याङ्क अनुसार सन् 2023 अक्टोबर 7 देखि यस वर्षको नोभेम्बर 18 तारिकसम्ममा 226 स्वास्थ्यकर्मीको ज्यान गएको र 179 जना घाइते भएको समाचार संस्था एएफपीले जनाएको छ। हालैका घटनापछि गम्भीर सङ्कटबाट गुज्रिरहेको लेबनानको समग्र स्वास्थ्य सेवामा ठूलो धक्का पुर्याएको छ। डब्ल्युएचओले लेबनानका 153 अस्पतालमध्ये 15वटा बन्द भएको र आंशिक रूपमा मात्र सञ्चालनमा रहेको पनि जनाएको छ। पूर्वी क्षेत्रका लागि डब्ल्युएचओका क्षेत्रीय निर्देशक हनान बाल्खीले स्वास्थ्य सेवामा हुने आक्रमणबाट स्वास्थ्यकर्मीले ज्यानै गुमाउनु पर्ने र त्योसँगै उनीहरूमाथि गरेको लगानी पनि गुम्ने अवस्था चिन्ताजनक रहेको बताएका छन्। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 6 बतासेमा शनिबार इम्प्याक्ट म्याराथन सम्पन्न भएको छ। इम्प्याक्ट म्याराथन र टार्गेट हिमालयको संयुक्त आयोजनामा भएको म्याराथनमा 30 जना विदेशी सहित 304 जना खेलाडीहरूले सहभागिता जनाएका थिए। म्याराथनमा 42 किलोमिटर पुरुषतर्फ लोके रोबर्ट पहिलो हुनुभयो, त्यस्तै दिपाकर शाह दोस्रो र बेन चिलवेर्स तेस्रो हुनुभयो। महिलातर्फ 42 किलोमिटरमा सोही स्कोरिक पहिलो, कोमा दोस्रो र चारु तेस्रो हुनुभएको छ। प्रतियोगितामा 21 किलोमिटर पुरुषतर्फ सुप्रिन तामाङ पहिलो, निखिल तामाङ दोस्रो र रणसिंह तेस्रो हुनुभयो। महिलातर्फ रेचेल लमन पहिलो, जुडित ब्रुन्सेल्स दोस्रो र लिलिन पुल्के तेस्रो हुनुभएको टार्गेट हिमालयका अध्यक्ष सुजन तामाङले जानकारी दिनुभयो। म्याराथनको 10 किलोमिटर पुरुषतर्फ सुदीप तामाङ पहिलो, रमेश तामाङ दोस्रो र सुजन तामाङ तेस्रो हुनुभएको छ भने पहिलो महिलातर्फ सुस्मिता तामाङ दोस्रो, पासाङ तामाङ र तेस्रो गङ्गा तामाङ भएको आयोजकले जनाएको छ। स्वास्थ्य र पर्यटनका लागि दौड भन्ने नारासहित आयोजना गरेको म्याराथन मेलम्ची नगरपालिका वडा नम्बर 6 र आसपास रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने र म्याराथनमा स्थानीयलाई समेत सहभागिता गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको पनि टार्गेट हिमालयले जनाएको छ। मेलम्ची नगरपालिकाले धौले, थानकुने भन्ज्याङ लगायतका पर्यटकीय स्थलहरूको परिक्रमा गर्दै म्याराथन गराइएको थियो। सहभागी खेलाडीहरूलाई सँगै सांसद मोहन बहादुर बस्नेतले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कबड्डीको आसन्न franchise league Nepal Kabaddi league NKL को आधिकारिक लोगो र ट्रफी अनावरण गरिएको छ। एनकेएलको मुख्य प्रायोजकको रूपमा रहेको इलेक्ट्रोनिक्स म्यानेजमेन्ट प्रणालीले आयोजना गरेको कार्यक्रममा लोगो र ट्रफी सार्वजनिक गरिएको हो। कबड्डीको फ्रेन्चाइज लिग गर्ने घोषणा भने एक वर्ष अघि गरिएको थियो। एन्टोनिक्स म्यानेजमेन्टका अध्यक्ष बेगानीले नेपालको कबड्डीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्यका साथ आयोजना गर्न लागेको बताउनु भएको छ। पहिलो संस्करणमा भाग लिने 6 सहर नाम समेत सार्वजनिक गरिएको छ। एनकेएलमा काठमाडौँ, पोखरा, विराटनगर, जनकपुर, धनगढी, बुटवल सहरको नाम टिमहरूले सहभागिता जनाउनेछन्। प्रतियोगिताको मिति र खेलाडी छनौट लगायतका कार्यक्रम पछि सार्वजनिक गरिने जनाइएको छ। अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द कुमार झाले नेपाली कबड्डीका लागि ठूलो दिन भएको भन्दै शान, बान र पहिचान दिन आफूहरू लागि परिरहेको बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।